कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु बिके विकास ढकालका अतीतका पानाहरू। अब हामी उहाँका अतीतका पानाहरूलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कथा यसरी सुरु हुन्छ। मेरो नाम बिके विकास ढकाल हो। मेरो घर सुदूरपश्चिम अछाम मङ्गलसेन नगरपालिका 13 पर्दछ। हाल रोजगारीको सिलसिलामा भारतको महाराष्ट्रमा छु। एक दिन अफिसको काम सकेर रुममा फेसबुक हेर्दै बसिरहेको थिएँ। एउटा केटीले मेरो पोस्टमा कमेन्ट गरेकी रहेछन्। मैले उनलाई चिनेको नै थिएन। कमेन्टमा लेखिएको थियो, यस्तो हावा पोस्ट किन गर्नुभएको? मैले रिप्लाई दिएँ, कसरी हावा लाग्यो तिमीलाई, राम्रै त छ भन्ने बित्तिकै उनले मलाई म्यासेन्जरमा हाई भनेर एसएमएस गरिन्। मैले पनि हजुर कता हो भनेर परिचय मागे। उनको घर प्युठान रहेछ। उनको नाम अमृता मगर हो। उनी विवाहित रहेछन्। कुरा गर्दै जाँदा उनी र म राम्रो साथी भयौँ। हाम्रो धेरै कुरा हुन्थ्यो। कुरा गर्दा गर्दै उनले आफ्नो फुपूको छोरीसँग कुरा गर्नुहुन्छ भनिन्। मैले भने, छोड्नु त्यस्तो कुरा भनेर कुरा अन्तै मोडिदिएँ। त्यसको भोलिपल्ट साँझको 7 बजेको थियो। मलाई फोन गरिन्। मैले फोन रिसिभ गरेँ। केही बेर हाम्रो कुरा भयो र उनको फुपूको छोरी उनको घरमा आएको रहेछन्। मलाई आफ्नो फुपूको छोरीसँग परिचय गर्न आग्रह गरिन्। मैले पनि हुन्छ फोन देऊ न भने। उनले मोबाइल आफ्नै बहिनीलाई दिइन् अनि मैले उनको बहिनीको परिचय मागेँ। उनको नाम विपना पुन मगर रहेछ। उनी 9 कक्षामा पढ्दै रहेछन्। उनले फेसबुक नचलाउँदै रहेछन्। मलाई तपाईँको मोबाइल नम्बर दिनु न, म घर गएपछि फोन गर्न सजिलो हुन्छ भनिन्। मैले पनि आफ्नो मोबाइल नम्बर उनलाई दिएँ। त्यसपछि दैनिक हाम्रो कुरा हुँदै गयो। हामी राम्रो साथी बन्यौँ। डाइरेक्ट मोबाइलमा फोन गर्दा पैसा धेरै लाग्थ्यो, त्यसैले उनले आफ्नो दिदीलाई फेसबुक खोलिदिन अनुरोध गरेकी रहेछन्। म अफिसको काम सकेर रुममा आएर बेडमा बसिरहेको थिएँ। मोबाइलमा घन्टी बज्यो। गोजीबाट मोबाइल निकालेर हेरेँ। मलाई विपनाले फ्रेन्ड रिक्वेस्ट पठाएकी रहेछन्। म खुसी भएर उनको रिक्वेस्ट एक्सेप्ट गरेँ अनि हाई, हजुर को हो र, मलाई फ्रेन्ड रिक्वेस्ट आएको रहेछ भने। उताबाट रिप्लाई आयो, म हजुरको मान्छे हुँ। अनि मैले भने, कहिलेदेखि मेरो मान्छे हुनुभयो? उनी थोरै लजाउँदै भनिन्, के छ खबर पागल, एक दुई दिन फोन गरेन भनेर मलाई चिन्न छाड्यो है भनिन्। मैले के भन्छौ भनेर तिम्रो मन चोर्न खोजेको हो भने। हाम्रो धेरै कुरा हुन्थ्यो। एक दिन अचानक उनले मलाई प्रेम प्रस्ताव राखिन्। I love you Bikash, do you love me भनिन्। मलाई विश्वास नै लागेको थिएन। मैले उनलाई भने, भयो, नउडाउ मलाई। उनले नरम स्वरमा भनिन्, साँच्चै म तपाईँलाई माया गर्छु। दुःख सुख उकाली ओह्राली गरेर यो जीवन तपाईँसँगै बिताउन चाहन्छु। मलाई माया गर्नुहुन्छ नि? अनि मैले पनि केही सोचेन। म पनि उनलाई मनमा नै मन पराउँथेँ, माया गर्थेँ, तर भन्न सकेको थिएन। कतै अस्वीकार गर्छन् कि भनेर मैले उनलाई भनेको थिएन। आफ्नो मनको कुरा मनमै राखेको थिएँ। त्यसपछि मैले पनि जवाफ दिएँ, I love you too Fuchi, I really love you Bipana. उनलाई मैले मायाले फुच्ची भनेर बोलाउने गर्थेँ। उनले फेरि भनिन्, बीचमा छोडेर जान पाइँदैन नि, केटाहरू नपाउन्जेल मात्र हो मरिहत्ते गर्ने, पाएपछि त वास्तै गर्दैनन्। ओइ फुच्ची, तिमीलाई त धेरै अनुभव छ जस्तो छ नि। उनले भनिन्, भोगेको अनुभव होइन, देखेको अनुभव छ मसँग। त्यसपछि मैले भने, म त्यस्तो केटाहरूमा पर्दिनँ, माया गरेपछि निभाउन पनि आउँछ मलाई। त्यसपछि उनले भनिन्, हेर्दै जाऊँ कस्तो छौ, थाहा भइहाल्छ भनिन्। मैले पनि हुन्छ भने। हामी कुरा गर्न थालेपछि पुरा रात बितेको समेत पत्तो हुँदैन थियो। म बिहान उठेर आफ्नो कामको लागि अफिस जान्थेँ, उनी स्कुल जान्थिन्। यसै गरी हाम्रो दिन अनि रात बित्दै गयो। हामी एकअर्कामा धेरै खुसी थियौँ, आफ्नै दुनियाँमा रमाइरहेका थियौँ। हामी कुरा गर्न थालेको पनि 1.5 वर्ष पुरा भइसकेको थियो। एक दिन अचानक उनले मलाई मेरो फेसबुकको पासवर्ड मागिन्। मैले भोलि दिन्छु, मलाई याद छैन भने। त्यसपछि उनले मलाई तपाईँको अरू नै कोही होला, त्यही भएर त तपाईँले मलाई फेसबुकको पासवर्ड नदिएको भनिन्। मैले त्यस्तो होइन भनेर सम्झाउन खोजेँ। त्यसपछि उनी तपाईँले मसँग टाइम पास गर्नुभएको रहेछ भन्दै चिच्याउँदै अनि रिसाउँदै रुन थालिन्। मलाई नराम्रो लाग्यो अनि मैले उनलाई सम्झाउँदै नरौ भन्दै आफ्नो फेसबुकको पासवर्ड दिएँ, किनकि मैले उनलाई धेरै माया गर्थेँ अनि विश्वास गर्थेँ। अनि उनको पनि फेसबुकको पासवर्ड मागेँ, तर उनले मलाई थाहा छैन, दिदीसँग छ भनेर भनिन्। मैले कर पनि गरिनँ। अर्को दिन मैले उनको दिदीलाई पासवर्ड मागेँ अनि उनको दिदीले विपनालाई केही नभन्नु भनिन्। मैले हस् हुन्छ भनेर आफ्नो आइडी लगआउट गरेर उनको आइडी लगइन गरेँ। म्यासेन्जर ओपन गरेर हेरेँ, एसएमएसहरू धेरै आएको थियो। विपनाले एउटा म्यासेज पनि रिप्लाई दिएको थिएन। कसैले तिमी सिङ्गल हो कि तिम्रो बोयफ्रेन्ड छ भन्दा मेरो बोयफ्रेन्ड छ भनेर मेरो र आफ्नोसँगै जोडिएको फोटो पठाएको रहेछन्। त्यो देख्दा मलाई खुसी लाग्यो। अगाडि बढ्दै गयौँ। मैले विपना हामी बिहे कहिले गर्ने भने। उनले भनिन्, तपाईँ जहिले भन्नुहुन्छ अनि जहिले नेपाल आउनुहुन्छ म त राजी छु भनिन्। मैले भने, म दसैँमा घर आउँछु अनि हामी भागेर बिहे गर्नुपर्छ भने। उनले पनि हुन्छ भनेर खुसी भइन्। म धेरै खुसी भएको थिएँ त्यो पल।
सबै कुरा राम्रो चल्दै थियो। एक दिन अचानक हाम्रो मायामा कसको आँखा लाग्यो। त्यसपछि उनी मदेखि बिस्तारै टाढा हुन थालिन्। मेरो फोन पनि रिसिभ गर्दैनथिन्। पहिला सबैलाई व्यवस्था गरेर मलाई वास्ता गर्थिन्, अहिले सबैलाई वास्ता गरेर मलाई व्यवस्था गर्ने भएकी छिन्। मेरो मेसेजको रिप्लाई पनि दिन छोडेकी थिइन्। उनी अनलाइनमै हुन्थिन् तर बोल्दैनथिन्। किन नबोलेको, किन मलाई तडपाइरहेकी छौ विपना भन्दा उनी भन्ने गर्थिन्, मोबाइल वाइफाईमा कनेक्ट छ, त्यही भएर अनलाइन देखाउँछ, म अहिले बिजी छु, टाइम मिल्यो भने पछि बोल्छु है भनेर जहिले टारिदिन्थिन्। थाहा छ तिमीलाई फुच्चे, एकचोटि मसँग बोल्न नपाउँदा तिमी छटपटिने गर्थ्यौ। मैले फोन ढिलो उठाउँदा मारौला झैँ गरेर झगडा गर्थ्यौ। आज नबोलेको पनि 5 महिना भयो, कसरी मसँग नबोले बस्न सक्ने भयो है? मैले त तिमीलाई आफ्नो जिन्दगी ठानेको थिएँ, तिमीले त मसँग टाइम पास गरेकी रहेछौ। तिम्रो टाइम पासलाई साँचो प्रेम सम्झिनु मेरो भूल थियो। हुन त मैले कुनै बेला तिम्रो माया पनि देखेँ, मलाई के थाहा त्यो त देखावटी माया रहेछ। मलाई थाहा थियो तिम्रो मायामा बिष छ भनेर, तर तिम्रो त्यो बिष पिलाउने तरिका यति मिठो थियो कि मैले नाइ भन्नै सकिनँ। माया के हो, बिछोड के हो, आँसु के हो, पीडा के हो, त्यो त बोक्नेलाई मात्र थाहा हुन्छ। तिमी जस्तो स्वार्थीलाई कसरी थाहा होस्? विपना, तिमीले म र मेरो जिन्दगी बर्बाद पारिदियो, मेरो सारा सपना उजाड पारिदियो। तिमीलाई म के भनेर माफी दिउँ? यदि मैले तिमीलाई माफी दिएँ भने मैले आफूले आफूलाई कहिल्यै माफ गर्ने छैन। तिमीले आफै मलाई प्रपोज गरेकी थियौ, अहिले मलाई यस्तो अवस्थामा ल्याएर छोड्यौ जहाँ घृणा र तिरस्कार बाहेक अरू केही पनि पाउन मुस्किल भएको छ। तिम्रो कारणले मलाई मुख देखाउन पनि गाह्रो भएको छ। हुन त बानी परेको मान्छे कस्तो कस्तो भन्दा भन्दै सस्तो लाग्यो होला। माया त फेरि फेरि लगाउन पाइहालिन्छ जस्तो लाग्यो होला तिमीलाई। मलाई लाग्थ्यो म तिमीलाई चिन्छु, तिमी पनि मलाई माया गर्छौ, तर म भ्रममा रहेछु। तिमी त बाहिर एक अनि भित्र अर्कै रहेछौ। त्यही प्रेम मात्रै सम्झिन मन लाग्छ मलाई, जुन प्रेमले जिन्दगीमा यति धेरै रुवाएर गएकी छे। जुन मायालाई विश्वास गरे उसैले नै आज मलाई घात गर्यो। तिमी साँच्चीकै धोकेबाज रहेछौ। हो, तिमी साँच्चीकै धोकेबाज रहेछौ। बिके बिकाश ढकाल, अछाम, मंगलसेन महानगरपालिका, वडा नम्बर 13, सुदूरपश्चिम। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं बिके बिकाश ढकालले प्रेषित गर्नुभएको यो उहाँको अतीतका पानाहरू। आजको यो अतितका पानाहरु सुनिसके पछाडि तपाईँको मनमा कुनै कुरा उब्जिएको भए कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। अनि यस्तै अतीतका पानाहरू तपाईँसँग पनि छ। तपाईँको जीवनमा पनि कुनै त्यस्ता अतीतका घाउहरू छन्, अतीतका पलहरू छन्, जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, दुखाइरहन्छ, झस्काइरहन्छ भने पठाउनुहोस् न लेखेर हामीलाई। हामी तपाईँका ती अतीतका पानाहरूलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। यति भन्दै अब आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को कार्यक्रममा तपाईँकै अतीतका पानाहरू लिएर आउने बाचा गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।